दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ तपाईहरुको आफ्नै च्यानल नेपाली मन युट्युब च्यानलमा। आज फेरि अर्को भिडियोका साथ उपस्थित भएको छु। त्योभन्दा अगाडि भिडियोलाई एक लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला ताकि आगामी दिनमा यस्तै किसिमको भिडियोहरू हेर्न पाउनुहुनेछ। आजको समयमा तपाईले राक्षस कस्तो हुन्छ भनेर देख्नु भएको छ, दानव कस्तो हुन्छ देख्नु भएको छ? यस्तो सबै कहानीहरू हामीले देवताको कथामा मात्र सुन्ने गर्थ्यौँ। तर यस्तै प्रकृतिको घटना, त्यसमाथि देशकै संघीय राजधानी काठमाडौँमा यस्तै राक्षसी बदमासको बसोबास रहेछ भनी पछिल्लो समय एउटा घटनाले पुष्टि गरिरहेको छ। एउटा व्यक्ति यति भयंकर र डरलाग्दो चरित्रमा उत्रिन्छ कि यसको करतुत तथा उसका ज्यादती सम्झन त के तपाई कल्पनासम्म पनि गर्न सक्नुहुन्न। तपाईले उसले गरेका कुकर्म सुन्दा मात्रै पनि कतिपयलाई असह्य हुन्छ, तर उसले यी सब कार्य गर्दै मनोरञ्जन लिन्छ, भिडियो बनाउँछ र हेरेर हाँस्छ, आनन्द लिन्छ। यो सब कार्य एउटा नकाबभित्र रहेर गर्दछ। उसले कुनै व्यक्तिलाई उठाएर गाडीमा हाल्छ र एउटा घरमा पुर्याउँछ र यो सबै राक्षसी व्यवहार देखाउँछ। ओछ्यानभरि पैसा, भित्तामा कामुक युवतीको पोस्टर अनि आफूलाई नकाब लगाएर बाघ भान पार्ने गरी अपराध लुकाउने एउटा राक्षसी स्याल। पैसाको उन्मादमा युवतीहरूमाथि पैसा उडाउने मानवरूपी दानवले यतिखेर राजधानी सहरलाई त्रासमा राखिरहेको छ। दिनमा सफल युवा उद्यमी र रातमा सुगर ड्याडीको नाममा प्रस्तुत हुने काठमाडौँ बुढा नीलकण्ठका 33 वर्षीय आशिष देउला हुन्। यिनको राक्षसी प्रवृत्ति देख्दा जो कोही मानिसको शरीरमा काँडा उम्रन्छ। यी नकाबधारी राक्षसी देउलाको करतुत सिधा कुरा युट्युब च्यानलबाट बाहिरिएको थियो। उसले मानिसलाई यातना दिने र त्यो दृश्य आफूले हेरी आनन्द लिने, भिडियो खिच्ने जस्ता कार्य गरेको ऊबाट पीडित व्यक्तिले भनेका थिए।
आइरन साइरन तताउन थालिहाल्यो। अनि त्यसपछि अनि तताएर मलाई डाइरेक्ट लुगाहरू अब च्याचुट तानेर च्याचुट गरेर मलाई डाइरेक्ट पोलिदिन थालिहाल्यो। अनि त्यसपछि अनि उसले मलाई अप्सन पनि दिएको थियो एउटा, होइन, अब के भनेको थियो भने उसले ड्रिल मेसिन निकाल्यो। अनि ड्रिल मेसिन निकालेर के गर्यो भने चलायो, होइन। अनि त्यसपछि त्यसले मलाई सिधै के भन्यो भने तँलाई ड्रिल मेसिन हानौँ कि आइरनले पोल्नु भनेर भनेको थियो मलाई। अनि मैले चाहिँ होइन दाइ, मलाई आइरनले नै पोल्नु भनेर चाहिँ म गएर चाहिँ मैले थापेको।
आजको भिडियो कस्तो लाग्यो कृपया एउटा कमेन्ट गर्नुहोला अनि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला ताकि आगामी दिनमा यस्तै यस्तै भिडियोहरू हेर्न पाउनुहुनेछ भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ, तबसम्मको लागि बिदा दिनुहोस्। जय नेपाल।